जनताहरूले भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि बालेन मिलेपछि अरूको केही नै चल्दैन भन्छ, कतिको सत्य हो?
त्यो चाहिँ यस्तो, त्यो प्रजातान्त्रिक पार्टीभित्र त्यस्तै भइदिएको भए सबैलाई समेटेर आफआफ्नो तर्फबाट यदि सभापतिकै लागि कोही उम्मेदवार बन्न चाहन्छ भने पनि बाटो खुला छ भनेर अस्ति विनियमै संशोधन गरेर खुला बनाइदिएको छ त। त्यो चाहिँ के हो भने बजारमा आउने टीका टिप्पणी र बजारमा आउने विरोधलाई नै हामीले त्यसरी बुझ्नु हुँदैन। जो पार्टीभित्रका कुरा त त्यहाँभित्रको विधि हो, विधान हो र चाहिँ कानुन नियम र पद्धतिभित्र चल्ने कुरा हो नि त। बजारमा चाहिँ के हो भने रासपाका के के कमी कमजोरी छन्, के के नराम्रा भेटिन्छन्, कसरी रासपालाई खुइल्याउन सकिन्छ, यो फुट्देदेखि अनि हाम्रो बल्ल दिनचर्या सुरु हुन्थ्यो भनेर ल्याएको टीका टिप्पणी मात्र हो।
अब महाधिवेशनपछि चाहिँ बालेन सरकार ढल्छ भनेर धेरै अभियन्ता साथीहरूले त बोली पनि सक्नु भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यस्तो हो, मिडियामा अभियन्ताको नाम दिँदैमा अभियन्ताले नै भनेको पार्टीले मान्छ या त भारतले नै भनेको चाहिँ अभियन्ताले मान्छ भन्ने होइन। अभियन्ता चाहिँ बनियो तर अरूको पार्टीको टीका टिप्पणी र चाहिँ गाली गलौज गर्ने अभियन्ता बन्नु चाहिँ त्यति न्यायोचित होइन। अभियन्ता र विश्लेषणमा फरक चिज हो। जसले अभियानको भूमिका निर्वाह गर्छ ऊ अभियन्ता नै रहिरहन्छ।
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको देशैभरि मुद्दा थियो र हिजो प्रधानमन्त्री बन्ने स्थिति थिएन र बालेन शाहलाई वरिष्ठ नेता बनाएर उहाँहरूको कानुनै संशोधन गरेर प्रधानमन्त्री बनाउनु भयो।
जसले
अहिले त उहाँको मुद्दा त फेरि सबै जुन सुकै ठाउँबाट पनि त अनि फिर्तामा चाहिँ आएको छ त। ऊ रवि लामिछाने सभापतिज्यू त चोखिसक्यो भन्ने किताब पनि त छ त्यहाँ पार्टीभित्र पनि।
सुन्नुहोस् न, के हो भने जुन दिन रवि लामिछानेको विरुद्ध कान्तिपुरले अगाडि तमसु सार्वजनिक गर्यो र फोटो सार्वजनिक गर्यो, त्यो दिनदेखि रविको पक्षमा र अन्यायको विरुद्धमा बोल्दै आउने पात्र मै हुँ।
हजुर,
राम्रोसँग हेर्नु होला, धेरैवटा भिडियो छन्। त्यहाँबाट सुरु भएको खबरदारको अभियान, जो हिजो मुद्दा चारैवटा अदालतबाट सबै साङ्गठनिक र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भइसकेपछि हामीलाई खुसी लागेको कुरा र गर्व गर्ने ठाउँ आएको कुरा चाहिँ के हो भने सत्य आखिरमा सत्य नै हुन्छ। हामीले जुन सत्यको पक्षमा अन्यायको विरुद्धमा बोल्न सुरु गऱ्यौँ त्यसले के भयो त, अन्तिममा आएर न्याय पायो, हामीले जिते सर भयो। तर जो प्रतिशोधको मुद्दा अझ बाँकी छ त्यो हो सहकारी ठगको आरोपमा लगाइएको मुद्दा, त्यो पनि यसै गरी सबै ठाउँबाट फिर्ता हुनुपर्छ, यसै गरी सबै ठाउँबाट क्लियर हुनुपर्छ, क्लिन चिट पाउनुपर्छ।
क्लिन चिट पाउनु पर्यो भन्ने तपाईँहरू त्यो पक्षमा हुनुहुन्छ।
यस कारणले यो नि, यस कारणले जो सहकारीका सञ्चालक थिएनन्, सहकारीका शेर सदस्य पनि थिएनन् र सहकारीका ऋणी पनि थिएनन्, तिनै कुरा नभएका मान्छेलाई सहकारी ठगको ट्याग लगाइयो नि।
तर टेलिभिजनको एमडी त थियो नि त रवि लामिछाने, त्यो त स्वीकार्नुहुन्छ नि तपाईँले।
सुन्नुहोस् न, तपाईँका अहिले 5वटा कम्पनी छन्, कम्पनीको मात्र तपाईँ जवाफदेह हो, कुन बैङ्कबाट ऋण ल्याउनु भयो त्यो मलाई जवाफदेह हुन्छ? मलाई टाउको दुखाइको कुरो हो। भने मतलब के भने रविमा नि त त्यही लाग्ने हो भनेर मैले तपाईँलाई प्रत्युत्तर सोधिरहेको छु कि यदि रवि लामिछानेलाई कम्पनी र सहकारीको मुद्दा लाग्छ भने हिजो एनसेल डुबाउने, हिजो युटेल डुबाउने, हिजो स्मार्ट डुबाउने र चाहिँ तिनीहरूका लागि चाहिँ बैङ्क फाइनेन्सबाट ऋण लिएर आउने र राजस्व शुद्ध ठगी गर्नेहरूलाई किन उन्मुक्ति दिएको त? रविलाई नै दोस्तै गरेको बेलामा र रविलाई मुद्दै नचलाउनु, रविलाई कारवाही नै नगर्नु, रविलाई छुनै पाइँदैन भनेर हामीले बोलेको हो।
माधव सर, म अलिकति अब सम्माननीय प्रधानमन्त्री बालेन शाहतिर जोड्न चाहन्छु। बालेन शाहहरूले चाहिँ अख्तियार प्रमुखका कर्मचारीहरूलाई चाहिँ 8 घन्टादेखि 9 घन्टासम्म पनि प्रधानमन्त्री कार्यालयमा चाहिँ थुनेर पनि जबरजस्ती सिग्नेचर गर्नु लगायो, फाइल खोल्नु लगायो भन्ने चर्चा परिचर्चाले आकाश चुमेको छ। यस विषयलाई कसरी हेर्नुहुन्छ? सायद अख्तियार प्रमुख भनौँ न प्रेम राईले काम फटाफट नगरेको कारणले गर्दा प्रधानमन्त्रीको टिम एक्सनमा उत्रेको हो कि कसरी हेर्नु भएको छ यस विषयलाई?
सबैभन्दा पहिला चाहिँ जसलाई अख्तियार प्रमुख बनाइएको छ, अख्तियार प्रमुखको जिम्मेवारी के हो?
हजुर,
अख्तियारी पाएपछि अख्तियारी बमोजिम काम गर्नुपर्छ कि पर्दैन, जिम्मेवारी वहन गर्नुपर्छ कि पर्दैन। रह्यो अर्को जुन 8-9 घन्टा प्रधानमन्त्री कार्यालयमा राखियो भन्ने खालको चाहिँ नि भाष्य निर्माण भइरहेको छ। 8 घन्टा बसेको कर्मचारीले सामाजिक सञ्जालमा मात्रै होइन, सम्बन्धित निकायमा गएर हामी हो 8 घन्टा बन्धक भएको भनेर बोल्नु पर्यो। बाहिर मिडियामा हावा गफ आउँदैमा र चाहिँ कसैले झुट्टा प्रचार गर्दैमा हो भन्नु पर्दैन। र यसलाई हजुर
तर माधव सर, अहिलेको सरकारी मिडियामाथि त खन्यो नि त, यो त राजतन्त्र जस्तो भइसक्यो भन्छ।
कसरी तपाईँलाई के बोल्नलाई रोकेको छ? तपाईँलाई गाली गलौज गर्दै हुनुहुन्छ, म त्यो सरकारले छोडिदिइरहेछ, के गर्दा रोकेको छ? मिडियालाई के भन्दा रोकेको छ? के खुइल्याउँदा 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 नङ्ग्याउँदा जे जे नङ्ग्याए पनि छोडिदिइरहेछ, के चाहिँ गर्दा रोकेको छ?
हिजो पहिलेका सरकारहरूले सबैलाई सरकारी विज्ञापनहरू दिन्थ्यो, अहिले त सरकारी टेलिभिजन रेडियोहरूलाई बाहेक दिएन नि त।
सुन्नुहोस्
प्राइभेट चाहिँ मिडिया होइन, त्यत्रो ट्याक्स तिरिराखेको हुन्छ।
एकछिन, सुन्नुहोस् न एकछिन, तपाईँले उठाउनु भएको कुरा समायोजनका कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
हिजोदेखि तपाईँले देख्नुहुन्न, पत्रकार महासङ्घदेखि लिएर डक्टरदेखि लिएर बार एसोसिएसनसम्म पनि आन्दोलन उत्रिरहेको त माइती घरमा।
समायोजन सुन्नुहोस् न, आन्दोलनमा उत्रिन पाइन्छ, माग माग्न पनि पाइन्छ, तर समायोजनको कुरा गर्दै गर्दा नेपाल सरकारलाई डुबाएर कम्पनीलाई मोटाइदिनुपर्छ भनेर तर्क गर्ने हो। नेपाल सरकार बाँच्नु, सुन्नुहोस् न, प्रेस स्वतन्त्रता हुनुपर्छ, विज्ञापनको कुरा ल्याएर जोड्ने त
प्रेसको स्वतन्त्रता हुनुपर्छ होला नि त। तपाईँ हिजो राजा महाराजाको पालामा तपाईँ यसरी बोल्न सक्नुहुन्छ? 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र लोकतन्त्र आएर यसरी बुलन्द आवाज उठाएर तपाईँले प्रेसमाथि हस्तक्षेप गर्ने हो?
एकछिन सुन्नुहोस् सुन्नुहोस्, प्रजातन्त्र कता राजाका कुरा ल्याएर जोड्नु भएको?
तपाईँ पनि हिजो राजाको पालामा प्रेस स्वतन्त्र थियो भन्ने त हाम्रो हक अधिकार।
जसले सुन्नुहोस् न, जसले प्रजातन्त्र ल्यायो नि, जसले प्रजातन्त्र ल्याउनको लागि जसको देशले प्रजातन्त्रको चाहिँ विज्ञापन गर्यो नि, त्यही देशमा राजा छ अहिले पनि। जसले प्रजातन्त्रको ठेक्का लिन्छ त्यो देशमा राजा छ अहिले पनि। राजा र प्रजामा त्यति धेरै भिन्नता देखाउनु पर्दैन।
तपाईँले बेलायतको कुरा मलाई नसुनाउनु न। बेलायत त
बास सुन्नुहोस् न, बेलायतमा राजा हुनुपर्ने,
हजार वर्ष अगाडि माथि छ क्या डेभलपमा।
सुन्नुहोस् न, हामी पनि 1000 वर्षको
राजा त त्यहाँ खोपीको राजा म थियो, सबै जनताबाट।
ठिक छ त, यहाँ पनि खोपीको बनाउनु नि त बस होइन।
तपाईँ पनि राजा ल्याउने किताबमै हुनुहुन्छ।
किनभने मैले राजा ल्याउनु पर्छ पर्दैन भनेको होइन कि एउटा राजा पाल्दाखेरि अतालिएको नागरिक हामी पनि हो कि क्या हो भन्ने जनता 1000 राजा पाल्दैछौँ अहिले। हेर्नु भएको छ, 5-5 वर्षमा दुईजना राष्ट्रपति उपराष्ट्रपति, तिनका सेवा सुविधा र बङ्गला, तिनीलाई दिनुपर्ने मासिक तलब भत्ता र चाहिँ वार्षिक खर्च। एकचोटि दिमाग लगाउनुहोस् त,
राजाले पनि त 15 लाखै लिनु त अरे त।
15को त 20 ल्याओस् न त, 5-5 वर्षमा दुई दुईवटा त थप्नु पर्दैन होला नि त फेरि राजालाई। तर मैले त्यसो भन्नुको मतलब सुन्नुहोस् न, गणतन्त्रवादी म, गणतन्त्रमा राजा हुन सक्दैनन्, गणतान्त्रिक राजा हुँदैनन्, लोकतान्त्रिक राजा हुँदैनन्, प्रजातान्त्रिक राजा थिए त हिजो।
तपाईँ गणतन्त्र मान्नुहुन्न? हुनु त हुन्छ।
तर मैले राजा चाहिन्छ भनेर यो बहस गरिरहेको छैन। नवराजाहरूभन्दा चाहिँ राजा हुँदा के फरक थियो भन्न मात्र खोजे हो। दुईटा तपाईँले राजाको शब्द उठाइसकेपछि मैले त्यसलाई प्रस्ट्याइदिएको मात्र हो। रह्यो अर्को, जनताले सुन्नुहोस्, जनताले चाहे भने राजा आउन पनि सक्छन्।
माधव सर,
जनता सर्वोपरि हुन्, जनता सर्वमान्य हुन्, जनता शक्तिशाली छन्। रह्यो हिजोको 28, 30, 35 वर्ष शासन सत्ता चलाउनेहरू दम्बका साथ के भन्छन्? हामी देश जलाउँछौँ, तिमीहरूका घर जलाउँछौँ, तिमीहरूलाई सिद्ध्याउँछौँ भन्छन्।
को विचारमा छातीमा हात राखेर भन्नुहोस् कि यो महाधिवेशनपछि पनि सरकार ढल्दैन, बाले नै हो प्रधानमन्त्री।
ढुक्क हुनुहोस्, 5 वर्ष सरकार ढल्दैन पनि, सरकार ढाल्ने कसरत गर्न छोड्दैनन् पनि, तर रासपा एक ढिक्का छ, एक गुट छ, एउटै एजेन्डा छ, एउटै मन मस्तिष्क र मुटु लिएर बसेको छ। त्यस कारणले केही पनि हुँदैन।
पहिलेका भनौँ न एमाले माओवादीहरू पनि त आधी आधी प्रधानमन्त्री खाने भनेर बिचमै सत्ता ढाल्थ्यो नि, त्यो हुन्छ हुँदैन अब।
यस्तो हो, त्यहाँ स्वार्थ थियो, त्यहाँ स्वार्थ थियो, यहाँ स्वार्थ छैन। यहाँ किनकि रविले प्रधानमन्त्री दिइसक्नुभयो नि त,
5 वर्ष बालेन शाहलाई काम गर्नु दियो भने त रवि पनि त्यागी नेता भयो है, अमरै भयो।
बालेनले बस हो, बालेनले 5 वर्ष मस्तसँग देश बनाउनुहुन्छ, त्यसपछि बल्ल बाँकी के 5-5 वर्ष कतिचोटि खानुहुन्छ के थाहा। तर अहिले यो फुटका कुरा छैन यहाँ।
तर माधव सर, बुद्धिजीवीहरूले पनि अहिले यति धेरै टिक्का टिप्पणी गर्नुभएको छ कि जब रासपाको यो पहिलो महाधिवेशन भयो नि, यसमा चाहिँ अब प्रमुख अतिथि त प्रधानमन्त्री नै बालेन शाह नै होला, तर विशिष्ट अतिथिमा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत अहिले भनौँ न काङ्ग्रेसका सभापति गगन थापा छ। त्यहाँ त केपीले गएर स्टेजमा बोल्ने बित्तिकै सरकार ढल्ने सम्भावना छ भनेर त विज्ञहरूले बोलिसक्यो।
एउटा कुरो के सुन्नु न, सुन्नु न,
केपी ओली जाने हैसियत राख्छ राख्दैन यो राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न पहिलो महाधिवेशन?
तपाईँको घरमा एउटा पूजा लगाउनु भयो भने छिमेकीलाई बोलाउनुहुन्छ, त्यो छिमेकीले के गर्छ?
हजुर।
आफ्नो कर्तव्य पुरा गर्छ। बोलाउने कर्तव्य तपाईँले पुरा गर्नुभयो, जानी र नजानी दुइटै कर्तव्य पुरा कसले गर्छ त? छिमेकीले गर्छ।
तर सर रासपामा पनि त केही सांसदहरू त उकुस मुकुस भएको छ नि, बालेनको शैली देखेर बोल्न पो सकेको छैन त।
कोही छैन, कोही छैन। एउटा सुन्नु सुन्नु
हामीले प्रश्न गर्दाखेरि सांसद भवन अगाडि, पार्लियामेन्ट अगाडि फोन गरे जस्तो गरेर बाहिरिनुहुन्छ, प्रश्नै गर्नु पाइँदैन हामीले।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रासपा त्यस्तो पार्टी हो जसले सुरुमै फाइनल गरेका छ। हिजो रासपाले खाता नलगाउँदा अहिले अरू दलले खाता लगाउन छोडे। हिजो रासपाले उद्घाटन र रिबन काट्न नजाँदा अहिले अरू दलले रिबन काट्न छोडे। पख्नुहोस्, अहिले हिजो रासपाका नेताहरूले बोल्न प्रतिबन्ध लाएपछि अहिले अरू दलका नेताहरू पनि बोल्न बन्द गरेका छन्।
तपाईँ नि
त्यसकारणले यो उकुस मुकुसको कुरा नगर्नुहोस्, सिस्टमको कुरा हो, सिस्टममा जाँदैछ भन्नुहोस्।
माधव सर, दर्शक वृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ राजनीतिक विश्लेषक माधव प्राजुली सर। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
सर आरामै हुनुहुन्छ?
ठिक छ।
सर, अहिले वास्तवमा भन्नुपर्दा भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले पहिलो महाधिवेशन हुँदैछ। सामूहिक सञ्जालमा टिका टिप्पणी आइरहेको थियो, पहिलो फेरि पनि अब रवि लामिछाने दाई नै दोहोरिने कुराको न्युजहरू त आयो, तर अन्तिममा जाँदा जाँदै सम्माननीय प्रधानमन्त्री बालेन शाहले पनि आफ्नो तर्फबाट भनौँ न उम्मेदवार खडा गर्ने सूचना पनि छ, यो कतिको सत्य हो?
सबैभन्दा पहिला त चितवनमा हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो महाधिवेशन सभ्य र भव्य रूपमा सफल हुने कुरामा दुई मतै छैन।
हजुर, छैन
रासपा सिङ्गो टिमलाई शुभकामना। अर्को दोस्रो कुरा के हो भने रवि लामिछाने नै दोहोरिनु हुने भयो भन्ने सवालमा पक्कै पनि रवि लामिछाने त्यस्तो पात्र हो जो रासपालाई जन्माएर राम्रोसँग स्फूर्तले हाँक्न पनि नपाएको अवस्थामा बल्ल अब खुलेर देशैभरिको सङ्गठन विस्तार गर्दै पहिलो अधिवेशन हुँदै गर्दा यो पटक बस्नै पर्यो नि एउटा। अर्को तपाईँको जो रासपाले गर्न लागेको र गर्न चाहेको र गर्न थालेको कामको निरन्तरतालाई मध्यनजर गर्दै देश र जनतालाई न्याय दिनको लागि पनि रासपामा यो पटक रवि लामिछाने नै सभापति बन्नुपर्छ, बन्नुहुन्छ र बन्ने कुरा पनि ढुक्क छ।
तर
तपाईँले उठाउनु भएको बालेन शाहले अर्को प्रतिनिधि पठाउनु हुने भयो, अर्को उठाउनु हुने भयो भन्ने खालको जुन टीका टिप्पणी छ भन्ने कुरामा चाहिँ म के प्रश्न पार्न चाहन्छु भने, त्यही त म त्यो विषयमा चाहिँ के प्रश्न पार्न चाहन्छु भने साँच्चै नै रासपा पार्टीभित्र रवि र बालेन दुई ज्यान छ, एउटै टाउको छ, दुईवटा नाम छन् तर एउटै व्यक्ति हुन्।
उमादेव शाहको पनि त चर्चा परिचर्चा भइरहेको छ नि।
जो रविले गर्ने कुरा नै बालेनले गर्छन्, जो बालेनले गर्ने कुरा नै रविले गर्छन्।
आम जनताहरूले भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि बालेन मिलेपछि अरूको केही नै चल्दैन भन्छ, कतिको सत्य हो?
त्यो चाहिँ यस्तो, त्यो प्रजातान्त्रिक पार्टीभित्र त्यस्तै भइदिएको भए सबैलाई समेटेर आफआफ्नो तर्फबाट यदि सभापतिकै लागि कोही उम्मेदवार बन्न चाहन्छ भने पनि बाटो खुला छ भनेर अस्ति विनियममै संशोधन गरेर खुला बनाइदिएको छ त। त्यो चाहिँ के हो भने बजारमा आउने टीका टिप्पणी र बजारमा आउने विरोधलाई नै हामीले त्यसरी बुझ्नु हुँदैन। जो पार्टीभित्रका कुरा त त्यहाँभित्रको विधि हो, विधान हो र चाहिँ कानुन नियम र पद्धतिभित्र चल्ने कुरा हो नि त।
बजारमा चाहिँ के हो भने रासपाका के के कमी कमजोरी छन्, के के नराम्रा भेटिन्छन्, कसरी रासपालाई खुइल्याउन सकिन्छ, यो फुट्देदेखि अनि हाम्रो बल्ल दिनचर्या सुरु हुन्थ्यो भनेर ल्याएको टीका टिप्पणी मात्र हो।
माधव सर, यो वास्तवमा भन्नुपर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि दाई सामान्य प्रधानमन्त्रीलाई त वरिष्ठ नेतामै राखिहाल्नुभयो। वास्तवमा भन्नुपर्दा सुदन गुरुङको चाहिँ चान्स के देख्न चाहनुहुन्छ? त्यो पार्टीभित्र अहिले सबैभन्दा चर्चा परिचर्चा पाएको र एक्सन ओरिएन्टेड काम गर्नु सक्ने मन्त्री त सुदन गुरुङमा चाहिँ देख्थ्यो नि।
पक्कै पनि सुदन गुरुङ होइन, सुदन गुरुङ जस्ता धेरैका अवसर र अवस्था र व्यवस्था मिलाउनको लागि केही सभापतिलाई, केही पार्टीको जिम्मेवार पार्टी पङ्क्तिलाई नै सिट राखिएको छ नि। भोलि को को कहाँ कहाँबाट को कसले जित्छ, को को आउँछ, को को निर्विरोध हुन्छ, अधिकांश त सबै निर्विरोध हुन्छन्।
हजुर,
त्यसमा पनि केही प्रतिस्पर्धामा गए भने त्यो बेलामा पनि भावी दिनको वैकल्पिक विकल्पका लागि सिट सङ्ख्या चाहिँ सभापति र वरिष्ठ नेता र चाहिँ समग्र नेतृत्व टिमलाई बाँकी राखेको छ नि, त्यसैबाट व्यवस्था हुन्छ।
तपाईँको विचारमा शक्तिशाली उप भनौँ न अध्यक्ष को बन्ला त? अब धेरैजनाले दाबी गर्नु भएको छ।
हामी सुन्नुहोस् न, यस्तो हो, त्यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर भन्ने होइन के, जो जसले जहाँ जुन पोस्ट पाउँछ नि जिम्मेवारी बराबर हो भनेर बुझ्ने हो कि।
हजुर हजुर
त्यो जेठो माइलो साइलो भने चाहिँ के भने 1 2बाट गन्दै जाँदाखेरि एकलाई नै पहिलो हो नि त।
हजुर,
सभापति भइसकेपछि जिम्मेवारी सभापतिको बढी हुन्छ भन्ने हामीले बुझ्छौँ नि। सभापतिलाई त्यति नै साथ र सहयोग दिनुपर्ने हुन्छ कसले? उपाध्यक्षले। उपाध्यक्षलाई त्यति नै साथ र सहयोग दिनुपर्छ कसले? महामन्त्रीले। महामन्त्रीलाई त्यति नै साथ र सहयोग दिनुपर्छ कसले? महासचिवले। भने मतलब सबैका आफ्नै जिम्मेवारी छन्, जो सदस्यले पनि वरिष्ठ सदस्यलाई सघाउनु पर्छ। त्यस कारणले हजुर
तपाईँको विचारमा भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि दाई भारत भ्रमण गएर फर्केपछि सत्ता हलचल हुने कुरा थियो। अब महाधिवेशनपछि चाहिँ बालेन सरकार ढल्छ भनेर धेरै अभियन्ता साथीहरूले त बोली पनि सक्नु भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यस्तो हो, मिडियामा अभियन्ताको नाम दिँदैमा अभियन्ताले नै भनेको पार्टीले मान्छ या त भारतले नै भनेको चाहिँ अभियन्ताले मान्छ भन्ने होइन। अभियन्ता चाहिँ बनियो तर अरूको पार्टीको टीका टिप्पणी र चाहिँ गाली गलौज गर्ने अभियन्ता बन्नु चाहिँ त्यति न्यायोचित होइन। अभियन्ता र विश्लेषणमा फरक चिज हो। जसले अभियानको भूमिका निर्वाह गर्छ ऊ अभियन्ता नै रहिरहन्छ। जसले
हिजोको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको देशैभरि मुद्दा थियो र हिजो प्रधानमन्त्री बन्ने स्थिति थिएन र बालेन शाहलाई वरिष्ठ नेता बनाएर उहाँहरूको कानुनै संशोधन गरेर प्रधानमन्त्री बनाउनु भयो। अहिले त उहाँको मुद्दा त फेरि सबै जुन सुकै ठाउँबाट पनि त अनि फिर्तामा चाहिँ आएको छ त। ऊ रवि लामिछाने सभापतिज्यू त चोखिसक्यो भन्ने किताब पनि त छ त्यहाँ पार्टीभित्र पनि।
सुन्नुहोस् न, के हो भने जुन दिन रवि लामिछानेको विरुद्ध कान्तिपुरले अगाडि तमसु सार्वजनिक गर्यो र फोटो सार्वजनिक गर्यो, त्यो दिनदेखि रविको पक्षमा र अन्यायको विरुद्धमा बोल्दै आउने पात्र मै हुँ।
हजुर,
राम्रोसँग हेर्नु होला, धेरैवटा भिडियो छन्। त्यहाँबाट सुरु भएको खबरदारको अभियान जो हिजो मुद्दा चारैवटा अदालतबाट सबै साङ्गठनिक र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भइसकेपछि हामीलाई खुसी लागेको कुरा र गर्व गर्ने ठाउँ आएको कुरा चाहिँ के हो भने सत्य आखिरमा सत्य नै हुन्छ। हामीले जुन सत्यको पक्षमा अन्यायको विरुद्धमा बोल्न सुरु गऱ्यौँ त्यसले के भयो त, अन्तिममा आएर न्याय पायो, हामीले जिते सर भयो। तर जो प्रतिशोधको मुद्दा अझ बाँकी छ त्यो हो सहकारी ठगको आरोपमा लगाइएको मुद्दा, त्यो पनि यसै गरी सबै ठाउँबाट फिर्ता हुनुपर्छ, यसै गरी सबै ठाउँबाट क्लियर हुनुपर्छ, क्लिन चिट पाउनुपर्छ।
क्लिन चिट पाउनु पर्यो भन्ने तपाईँहरू को पक्षमा हुनुहुन्छ?
यस कारणले यो नि, यस कारणले जो सहकारीका सञ्चालक थिएनन्, सहकारीका शेर सदस्य पनि थिएनन् र सहकारीका ऋणी पनि थिएनन्, तिनै कुरा नभएका मान्छेलाई सहकारी ठगको ट्याग लगाइयो नि।
तर टेलिभिजनको एमडी त थियो नि त रवि लामिछाने, त्यो स्वीकार्नुहुन्छ नि तपाईँले?
सुन्नुहोस् न, तपाईँका अहिले 5वटा कम्पनी छन्, कम्पनीको मात्र तपाईँ जवाफदेह हो, कुन बैङ्कबाट ऋण ल्याउनु भयो त्यो मलाई जवाफदेह हुन्छ? मलाई टाउको दुखाइको कुरो हो।
भने मतलब के भने रविमा नि त त्यही लाग्ने हो भनेर मैले तपाईँलाई प्रत्युत्तर सोधिरहेको छु कि यदि रवि लामिछानेलाई कम्पनी र सहकारीको मुद्दा लाग्छ भने हिजो एनसेल डुबाउने, हिजो युटेल डुबाउने, हिजो स्मार्ट डुबाउने र चाहिँ तिनीहरूका लागि चाहिँ बैङ्क फाइनेन्सबाट ऋण लिएर आउने र राजस्व शुद्ध ठगी गर्नेहरूलाई किन उन्मुक्ति दिएको त? रविलाई नै दोस्तै गरेको बेलामा र रविलाई मुद्दै नचलाउनु, रविलाई कारवाही नै नगर्नु, रविलाई छुनै पाइँदैन भनेर हामीले बोलेको हो। कम्पनी ऐन अन्तर्गत सम्पत्ति लगेको भए तिराउनु पर्छ भनेर चाहिँ हामीले पटक पटक आवाज उठायौँ, तर सहकारीको मुद्दा किन लगाएको? अनि साङ्गठनिक रूपमा सहकारी ठग्यो भनेर भन्दै गर्दा काङ्ग्रेस, एमाले, माओवादीका नेता कार्यकर्ता चाहिँ किन नसमातेको?
माधव सर, ग्यालेक्सी फोके टेलिभिजन खोल्नुको लागि पैसा त सहकारीबाट गोर्खा मिडिया नेटवर्कबाट लिएको त स्वीकार्नुहुन्छ नि तपाईँले?
सुन्नुहोस् न, तपाईँ आज एउटा कम्पनी दर्ता गर्नुहोस्, त्यही कम्पनी चलाउनको लागि पैसा माग्नुहोस्, बैङ्कले या त सहकारीले तपाईँलाई ऋण दिन्छ, मलाई तपाईँ त्यहाँ कामदारको रूपमा राख्नुहोस्, त्यसको भागीदार म भइदिने।
तपाईँ त्यहाँको त रवि लामिछाने त वरिष्ठ भनौँ न एमडी थियो नि त माधव सर।
सुन्नुहोस् न, कसैको फेसको छ नि मूल्य छ भन्दैमा त्यसलाई लगेर फसाउने,
अभियसली।
त्यस कसैको फेसको चाहिँ भ्यालु छ है भन्दैमा चाहिँ फेस भ्यालुकै भरमा लगेर चाहिँ साङ्गठनिक मुद्दा लाउने त।
माधव सर, म अलिकति अब सम्माननीय प्रधानमन्त्री बालेन शाहतिर जोड्न चाहन्छु। बालेन शाहहरूले चाहिँ अख्तियार प्रमुखका कर्मचारीहरूलाई चाहिँ 8 घन्टादेखि 9 घन्टासम्म पनि प्रधानमन्त्री कार्यालयमा चाहिँ थुनेर पनि जबरजस्ती सिग्नेचर गर्नु लगायो, फाइल खोल्नु लगायो भन्ने चर्चा परिचर्चाले आकाश चुमेको छ। यस विषयलाई कसरी हेर्नुहुन्छ? सायद अख्तियार प्रमुख भनौँ न प्रेम राईले काम फटाफट नगरेको कारणले गर्दा प्रधानमन्त्रीको टिम एक्सनमा उत्रेको हो कि कसरी हेर्नु भएको छ यस विषयलाई?
सबैभन्दा पहिला चाहिँ जसलाई अख्तियार प्रमुख बनाइएको छ, अख्तियार प्रमुखको जिम्मेवारी के हो?
हजुर।
अख्तियारी पाएपछि अख्तियारी बमोजिम काम गर्नुपर्छ कि पर्दैन, जिम्मेवारी वहन गर्नुपर्छ कि पर्दैन? रह्यो अर्को जुन 8-9 घन्टा प्रधानमन्त्री कार्यालयमा राखियो भन्ने खालको चाहिँ नि भाष्य निर्माण भइरहेको छ। 8 घन्टा बसेको कर्मचारीले सामाजिक सञ्जालमा मात्रै होइन, सम्बन्धित निकायमा गएर हामी हो 8 घन्टा बन्धक भएको भनेर बोल्नु पर्यो। बाहिर मिडियामा हावा गफ आउँदैमा र चाहिँ कसैले झुट्टा प्रचार गर्दैमा हो भन्नु पर्दैन। र यसलाई हजुर
तर माधव सर, अहिलेको सरकार मिडियामाथि त खन्यो नि त, यो त राजतन्त्र जस्तो भइसक्यो भन्छ।
कसरी तपाईँलाई के बोल्नलाई रोकेको छ? तपाईँलाई गाली गलौज गर्दै हुनुहुन्छ, म त्यो सरकारले छोडिदिइरहेछ, के गर्दा रोकेको छ? मिडियालाई के भन्दा रोकेको छ? के खुइल्याउँदा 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 नङ्ग्याउँदा जे जे नङ्ग्याए पनि छोडिदिइरहेछ, के चाहिँ गर्दा रोकेको छ?
हिजो पहिलेका सरकारहरूले सबैलाई सरकारी विज्ञापनहरू दिन्थ्यो, अहिले त सरकारी टेलिभिजन रेडियोहरूलाई बाहेक दिएन नि त।
सुन्नुहोस्
प्राइभेट चाहिँ मिडिया होइन, त्यत्रो ट्याक्स तिरिराखेको हुन्छ।
एकछिन, सुन्नुहोस् न एकछिन, तपाईँले उठाउनु भएको कुरा समायोजनका कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
हिजोदेखि तपाईँले देख्नुहुन्न, पत्रकार महासङ्घदेखि लिएर डक्टरदेखि लिएर बार एसोसिएसनसम्म पनि आन्दोलन उत्रिरहेको त माइती घरमा।
समायोजन सुन्नुहोस् न, आन्दोलनमा उत्रिन पाइन्छ, माग माग्न पनि पाइन्छ, तर समायोजनको कुरा गर्दै गर्दा नेपाल सरकारलाई डुबाएर कम्पनीलाई मोटाइदिनुपर्छ भनेर तर्क गर्ने हो? नेपाल सरकार बाँच्नु, सुन्नुहोस् न, प्रेस स्वतन्त्रता हुनुपर्छ, विज्ञापनको कुरा ल्याएर जोड्ने त
प्रेसको स्वतन्त्रता हुनुपर्छ होला। तपाईँ हिजो राजा महाराजाको पालामा तपाईँ यसरी बोल्न सक्नुहुन्छ? 10 वर्ष जनयुद्ध गरेर गणतन्त्र लोकतन्त्र आएर यसरी बुलन्द आवाज उठाएर तपाईँले प्रेस माथि हस्तक्षेप गर्ने हो तपाईँ पनि?
एकछिन सुन्नु सुन्नुहोस् सुन्नुहोस्, प्रजातन्त्र कता राजाका कुरा ल्याएर जोड्नु भएको?
हिजो राजाको पालामा प्रेस स्वतन्त्र थियो भन्ने त हाम्रो हक अधिकार।
जसले सुन्नु न, जसले प्रजातन्त्र ल्यायो नि, जसले प्रजातन्त्र ल्याउनको लागि जसको देशले प्रजातन्त्रको चाहिँ विज्ञापन गर्यो नि, त्यही देशमा राजा छ अहिले पनि। जसले प्रजातन्त्रको ठेक्का लिन्छ त्यो देशमा राजा छ अहिले पनि। राजा र प्रजामा त्यति धेरै भिन्नता देखाउनु पर्दैन।
तपाईँले बेलायतको कुरा मलाई नसुनाउनु न, बेलायत त
बास सुन्नुहोस् न, बेलायतमा राजा हुनुपर्ने,
हजार वर्ष अगाडि माथि छ क्या डेभलपमा।
सुन्नुहोस् न, हामी पनि 1000 वर्षको
राजा त त्यहाँ खोपीको राजा म थियो, सबै जनताबाट।
ठिक छ त, यहाँ पनि खोपीको बनाउनु नि त बस होइन।
तपाईँ पनि राजा ल्याउने किताबमै हुनुहुन्छ।
किनभने मैले राजा ल्याउनु पर्छ पर्दैन भनेको होइन कि एउटा राजा पाल्दाखेरि अतालिएको नागरिक हामी पनि हो कि क्या हो भन्ने जनता 1000 राजा पाल्दैछौँ अहिले, हेर्नु भएको छ?
5-5 वर्षमा दुईजना राष्ट्रपति उपराष्ट्रपति, तिनका सेवा सुविधा र बङ्गला, तिनीलाई दिनुपर्ने मासिक तलब भत्ता र चाहिँ वार्षिक खर्च। एकचोटि दिमाग लगाउनुहोस् त।
राजाले पनि त 15 लाखै लिनु त अरे त।
15 को त 20 ल्याओस् न त। 5-5 वर्षमा दुई दुईवटा त थप्नु पर्दैन होला नि त फेरि राजालाई। तर मैले त्यसो भन्नुको मतलब सुन्नुहोस् न, गणतन्त्रवादी म, गणतन्त्रमा राजा हुन सक्दैनन्, गणतान्त्रिक राजा हुँदैनन्, लोकतान्त्रिक राजा हुँदैनन्, प्रजातान्त्रिक राजा थिए त हिजो।
तपाईँ गणतन्त्र मान्नुहुन्न? हुनु त हुन्छ।
तर मैले राजा चाहिन्छ भनेर यो बहस गरिरहेको छैन। नवराजाहरूभन्दा चाहिँ राजा हुँदा के फरक थियो भन्न मात्र खोज्या हो। दुईटा तपाईँले राजाको शब्द उठाइसकेपछि मैले त्यसलाई प्रस्ट्याइदिएको मात्र हो। रह्यो अर्को, जनताले सुन्नुहोस्, जनताले चाहे भने राजा आउन पनि सक्छन्।
माधव सर,
जनता सर्वोपरि हुन्, जनता सर्वमान्य हुन्, जनता शक्तिशाली छन्। रह्यो हिजोको 28, 30, 35 वर्ष शासन सत्ता चलाउनेहरू दम्बका साथ के भन्छन्? हामी देश जलाउँछौँ, तिमीहरूका घर जलाउँछौँ, तिमीहरूलाई सिद्ध्याउँछौँ भन्छन्। 240 वर्ष शासन सत्ता चलाएको राजा ल मैले तिमीहरूको नासो तिमीहरूलाई दिएको छु, आवश्यक परे बेला फिर्ता गर्नु भनेर चाहिँ छोडिदिएर जान्छन्।
माधव सर, यदि छातीमा हात राखेर बोल्नुहोस् कि तपाईँ राजा त्यस्तो देशभक्ति थियो भने सबै नेपालका खोला नदी नाला टनकपुरदेखि लिएर महाकालीसम्म किन राजाको पालोमै बेचियो?
सजिलो को रहेछ हो? त्यसको सुन्नुहोस्, त्यसको उत्तर चाहिँ शेरबहादुर देउवाले भनेका छन्, राजाले महाकाली सन्धि नगर्नु भनेर पठाएको थिएँ, मैले किन टेरेँ, मैले सम्झौता गरेर आएँ भनेको छ।
गणतन्त्रमा कहीँ बेचिएको छ?
पहिला ती शेरबहादुर देउवालाई सोध्नु, महाकाली शेरबहादुरले बेच्या हो कि राजा वीरेन्द्रले बेचेको हो?
प्रश्न बताइदिनु न त कसले।
हो, जसले सन्धि सम्झौता गरेर देश बेच्यो त्यो राष्ट्रघाती भएन। जसले अभिव्यक्ति हाम्रो सम्पत्ति छुट्याइदिनुपर्छ है भारत भन्दाखेरि त्यहाँ चाहिँ के भयो? राष्ट्रघाती भयो।
सर अहिले
तर्कमा तर्क गरेर होइन कि समय सापेक्ष तर्क गर्न सक्नु पर्यो र जे हो जनताले चाहेका त्यो कुरो हुनु पर्यो।
माधव सर, मैले हेरिराख्दा त बालेन सरकारले अहिले राम्रो काम गरेकै देख्छु, फाइलहरू खोलिरहेको छ, अब गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्दैछ, तर सामूहिक सञ्जालमा यी भरौटेहरू राजावादीहरू किन माइती घरतिर आएर आन्दोलन गर्छ?
हजुर,
पुराना पार्टीहरू
राजावादीहरूले आन्दोलन गरेर केही फरक परेन
हिजो सबै भ्रष्टाचार गर्ने त यही पुरानो पार्टीको नेताहरू त रहेछ अहिले फाइल लिएर टक्राउने।
हो। अब अहिले त तपाईँ नजिक नजिक आउनुभयो नि,
तपाईँ त्यस्तोलाई चाहिँ जोगाउनुहुन्छ, बालेनलाई चाहिँ विरोध गर्नुहुन्छ फेरि?
कहाँ गर्छु म? म बालेन शाहको विरोध गर्छु, बालेन शाहले गरेको कामको विरोध गरेको छु। बालेन शाहले अहिले जुन काम गर्दै गर्दाखेरि अतालिएर आत्तिएर भागदौड भएकाहरूको अवस्था हो यो। जो अब साँच्चै बालेन्द्र रविले यो देशलाई यसरी परिवर्तन गर्दैछन्, यिनीहरूले परिकल्पना गरे भन्दा पनि बढी, त्यस कारणले अतालिएको अवस्था हो। त्यसमा आएको विरोध हो, त्यसमा आएको आक्रोश हो र त्यसको भ्रम चिर्नको लागि र भ्रम छर्नको लागि ल्याइएको प्रोपोगन्डा मात्र हो।
तपाईँको विचारमा 5 वर्ष भनौँ न बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर चुनाव अगाडि उहाँहरूको भनौँ न हस्तक्षेपै गरेर प्रधानमन्त्री बनाउनु पनि भयो। अब रवि क्लियर भएपछि उहाँले पार्टीमा चाहिँ हाँक्ने हो कि प्रधानमन्त्री हुन्छु भनेर अगाडि बढ्नुहुन्छ तपाईँको विचारमा?
सुन्नुहोस् न, सम्झौता गरेर 5 वर्षलाई दिइसकेका कुरा रवि र बालेन दुईटा भनेको एउटै भनिसकेँ त मैले। जिउ दुईटा हुन्, नाम दुईटै हुन्, तर पात्र एउटै हुन्। रवि जे गर्छन् बालेन त्यही मान्छन्, बालेन जे गर्छन् रवि त्यही मान्छन्, किनकि दुईटाको सहमति बेगर केही पनि हुँदैन।
तर यहाँ त बालेन शाहले डोजर चलाउँदै हिँड्छ, बुलडोजर रविले मिलाउँदै हिँड्छन्, खास के हो यो?
अनि के त जिम्मेवारी छ नि, भाइ बालेन दाई रवि।
दाइ रवि,
बालेनले गल्ती गर्छन् रविले मिलाउँछन्, रविले गल्ती गर्छन् बालेनले मिलाउँछन्।
तपाईँको विचारमा छातीमा हात राखेर भन्नुहोस् कि यो महाधिवेशनपछि पनि सरकार ढल्दैन, बालेन नै हो प्रधानमन्त्री?
ढुक्क हुनुहोस्, 5 वर्ष सरकार ढल्दैन पनि, सरकार ढाल्ने कसरत गर्न छोड्दैनन् पनि, तर रासपा एक ढिक्का छ, एक गुट छ, एउटै एजेन्डा छ, एउटै मन मस्तिष्क र मुटु लिएर बसेको छ, त्यस कारणले केही पनि हुँदैन।
पहिलेका भनौँ न एमाले माओवादीहरू पनि त आधी आधी प्रधानमन्त्री खाने भनेर बिचमै सत्ता ढाल्थ्यो नि, त्यो हुन्छ
यस्तो हो, त्यहाँ स्वार्थ थियो, त्यहाँ स्वार्थ थियो, यहाँ स्वार्थ छैन। यहाँ किनकि रविले प्रधानमन्त्री दिइसक्नुभयो नि त,
5 5 वर्ष बालेन शाहलाई काम गर्नु दियो भने त रवि पनि त्यागी नेता भयो है, अमरै भयो।
बालेनले बस हो, बालेनले 5 वर्ष मस्तसँग देश बनाउनुहुन्छ, त्यसपछि बल्ल बाँकी के 5 वर्ष कतिचोटि खानुहुन्छ के थाहा। तर अहिले यो फुटका कुरा छैन। यहाँ
तर माधव सर, बुद्धिजीवीहरूले पनि अहिले यति धेरै टिक्का टिप्पणी गर्नुभएको छ कि जब रासपाको यो पहिलो महाधिवेशन भयो नि, यसमा चाहिँ अब प्रमुख अतिथि त प्रधानमन्त्री नै बालेन शाह नै होला, तर विशिष्ट अतिथिमा चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड लगायत अहिले भनौँ न काङ्ग्रेसका सभापति गगन थापा छ। त्यहाँ त केपीले गएर स्टेजमा बोल्ने बित्तिकै सरकार ढल्ने सम्भावना छ भनेर त विज्ञहरूले बोलिसक्यो।
एउटा कुरो के सुन्नु न, सुन्नु न,
केपी ओली जाने हैसियत राख्छ राख्दैन यो राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न पहिलो महाधिवेशन?
तपाईँको घरमा एउटा पूजा लगाउनु भयो भने छिमेकीलाई बोलाउनुहुन्छ, त्यो छिमेकीले के गर्छ?
हजुर।
आफ्नो कर्तव्य पुरा गर्छ। बोलाउने कर्तव्य तपाईँले पुरा गर्नुभयो, जानी र नजानी दुइटै कर्तव्य पुरा कसले गर्छ त? छिमेकीले गर्छ।
तर सर, रासपामा पनि त केही सांसदहरू त उकुस मुकुस भएको छ नि बालेनको शैलीदेखि बोल्न पो सकेको छैन त।
कोही छैन, कोही छैन। एउटा सुन्नुहोस् न,
हामीले प्रश्न गर्दाखेरि सांसद भवन अगाडि, पार्लियामेन्ट अगाडि फोन गरे जस्तो गरेर बाहिरिनुहुन्छ, प्रश्नै गर्नु पाइँदैन हामीले।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने रासपा त्यस्तो पार्टी हो जसले सुरुमै फाइनल गरेको छ। हिजो रासपाले खाता नलगाउँदा अहिले अरू दलले खाता लगाउन छोडे। हिजो रासपाले उद्घाटन र रिबन काट्न नजाँदा अहिले अरू दलले रिबन काट्न छोडे। पख्नुहोस्, अहिले हिजो रासपाका नेताहरूले बोल्न प्रतिबन्ध लाएपछि अहिले अरू दलका नेताहरू पनि बोल्न बन्द गरेका छन्।
तपाईँ नि
त्यसकारणले यो उकुस मुकुसको कुरा नगर्नुहोस्, सिस्टमको कुरा हो, सिस्टममा जाँदैछ भन्नुहोस्।
माधव सर, तपाईँ सबै नै रासपाले नै सबै गरेकै नभन्नु न। हिजो माओवादीमा हुँदा पूर्व मन्त्री सुदन किराँतीले भोचुरा पटक पटक 3 चोटि सांसद हुँदादेखि नै उहाँले खादामाला लाउँदिनँ भन्यो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्दा पनि उहाँले खादामाला लगाउँदाखेरि त
अनि उहाँको घाँटीभरि देखेँ भने नि, मैले तपाईँलाई देखाएँ भने नि भनेर मात्र हुन्छ।
बाहिर बाहिर भनौँ न उनाइ राखिदिनु भयो त पैसा जम्मा गर्ने खुत्रुकेन त्यसले गरिब दुखीलाई दियो।
सुन्नुहोस् न, म एउटा कुरो होइन कि
सबै कुरा रासपालाई नै। हर्क साम्पाङले पनि त मलाई खादामाला चाहिँदैन भनेर हिजो भनेकै हो त।
सुन्नुहोस् न भने अहिलेको
तपाईँहरू जता सता त्यतै ढल्किने हो कि के हो?
कहाँ हो हर्क साम्पाङ र सुदन किराँती जो दुइटैका राम्रा कामको सम्मान र प्रशंसा गरेको मान्छे, म राम्रा कामको जहिले पनि सम्मान गर्छु म। रह्यो तपाईँले उठाउनु भएको खादामालाकै सवालमा,
सामाजिक सञ्जालमा एउटा यस्तो मलाई प्रश्न पठाएको छ कि रवि लामिछाने पार्टीको सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, म त उहाँलाई त आइडलै मान्छु, उहाँ पत्रकारितामा हेरेरै म पनि कोरियाबाट ब्याक भएको।
हजुर,
तर ती अहिले सामाजिक सञ्जालमा भिड्ने भनेको चाहिँ माटो र घन्टीको साथीहरू बाजाबाज गर्छ। माटोको घन्टीको साथीहरूले के भन्छ भने ए क्युआर हो भन्छ। फेरि यता भनौँ न माटोको साथीहरूले के भन्छ, तिमीहरूको सभापति जस्तो त्यस्तो सहकारी ठग भएर 10-12 मुद्दा भएको त हर्क साम्पाङको छैन भन्छ। यसलाई चाहिँ अलिकति टिका टिप्पणी दिनु त।
सबैभन्दा सुन्नु, सबै
राम्रोलाई त राम्रै भन्नुपर्छ नि, कि तपाईँहरू त्यति सत्तामा मात्रै गुणगान गाउने हो? माधव सर,
होइन, सुन्नुहोस् न, पहिला कुरो त के हो भने बालेन हर्क एक सुन्नु न, सुन्नु, बालेन हर्क दुईटा स्वतन्त्र पात्र, म त्यो क्लियर गर्दैछु, तपाईँ क्लियर हुनुहोस् के।
बालेनमा त दागै छैन नि, नम्बर 1 हिरो हो, म मान्छु। हजुर
पहिला स्वतन्त्र पात्र, स्वतन्त्र दुईजना पात्र, दुईजनाले भविष्य बन्दैन भनिसकेपछि रविले यसलाई क्यास गर्दै राजसभा खोल्नुभयो।
हजुर हजुर, Obviously.
त्यो राजसभालाई पहिलो थोरै समयमा छिट्टो के गर्नुभयो भन्दा 21 सिट ल्याउनलाई सफल हुनुभयो र त्यसैका कारणले अहिले रासपा यो अवस्थामा आयो र रासपाले यो अवस्थासम्म जित सफल गर्यो।
खुलाउनु भयो।
रह्यो अब हर्क साम्पाङ, हर्क साम्पाङ पनि त्यसै गरी उदाएका एक स्वतन्त्र पात्र, उनले पनि 4 महिनामा 6-7 सिट त ल्याउन भ्याए त।
हजुर हजुर,
6-7 सिट ल्याएर अहिले जुन सत्ताको प्रतिनिधित्व गर्दैछन् र विपक्षको भूमिका पनि निर्वाह गर्दैछन्। यति हो, हामी कार्यकर्ता भौँ भन्नेहरूले र हामी साँच्चै नै या त रासपालाई मान्ने या त श्रम संस्कृति पार्टीलाई मान्ने, दुवै पक्षका शुभचिन्तकहरूले गाली गरेर आफ्नो परिचय आफै नदिनुहोस्।
नदिनु।
सम्मानजनक बोल्न पनि त सकिन्छ, सम्मानजनक लेख्न पनि त सकिन्छ नि, स्वाभिमानी बन्न पनि त सकिन्छ नि, स्वाभिमानी बन्न सिकाउन पनि त सकिन्छ नि। मात्र मैले तपाईँलाई बेस गरी गाली गरेँ भने त्यसले मलाई परिचय के दिन्छ भने मेरो क्षुद्र स्वभाव र मेरो क्षुद्र बोलीलाई मेरो परिचय दिन्छ कि। कम्तीमा हामी परिचयलाई चाहिँ जोगाउँ।
तपाईँले स्पष्ट भनिदिनु भयो, राम्रोलाई राम्रै भन्नुभयो, नराम्रोलाई नराम्रै। तर पनि नेपालमा हामी जस्तो पत्रकारहरूले त अहिले दुई तिहाईको छेउछाउ रासपाले लिएको छ। 5 वर्ष बालेनले सरकार चलायोस्, पार्टी रवि दाईले चलायोस्, सरकार नढलोस्, भ्रष्टाचारीहरूलाई सबै जेलभित्र लगोस् भन्छौँ। तर यहाँ पुराना पार्टीका साथीहरू के साह्रो यो सरकार ढाल्नुमा होरबाजी गरेका?
पुराना पार्टी छैन। पुराना पार्टीको के हो भने उनीहरूलाई राम्रोसँग थाहा छ, उनीहरूसँग त्यो दम छैन कि अहिले सरकार ढाल्न सक्दैनन्, बोलेर ढल्दैन। दुई तिहाईको संसद, दुई तिहाईको सरकारलाई विपक्षको भूमिका निर्वाह गर्दैमा सरकार ढल्छ, सामाजिक सञ्जालमा बोल्दैमा सरकार ढल्छ। र एउटा कुरो चाहिँ अहिले पनि त्यो दम्ब नदेखाए हुन्छ, जो हामी भएनौँ संसारै रहँदैन, हामी भयो केही पनि लछार्दैनौँ भन्ने खालको अभिव्यक्ति चाहिँ दिन बन्द गरे हुन्छ।
अन्तिममा जाँदा त सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ माधव सर? राजनीतिक विश्लेषक हो, त्यही भएर।
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने र यो सामाजिक सञ्जाल हेर्नुहुने सबैलाई सामाजिक सञ्जालमा बोल्दै गर्दा केही राम्रा केही नराम्रा, केही पक्ष केही विपक्ष देखिए पनि सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर टीका टिप्पणी गर्दाखेरि पनि कम्तीमा अनुहार हेरेर होइन कि समीक्षा गरेर मात्रै अभिव्यक्ति दिने गर्नुहोस्। त्यसले चाहिँ भोलि हामीलाई सुध्रिन र तपाईँहरूलाई पनि बुझ्नलाई चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्न चाहन्छु।
हस्, मात्र समयको लागि धेरै धेरै धन्यवाद।